व्यवसाय क्षेत्रमा लामो समयदेखि रहनुभएको पवन गोल्यान हुनुहुन्छ हामीसँग। आज उहाँसँग विशेष गरी इलेक्ट्रिक भेहिकलको बारेमा हामी कुरा गर्नेछौँ र खासमा यो नेपालमा अहिले इलेक्ट्रिक भेहिकलहरूको कसरी त्यो सेलिङ भइरहेछ अथवा कस्तो खालको त्यो बिक्री भइरहेछ त्यसको बारेमा अलिकति अनुभव सुन्न पाएको भने सहज होला सर।
अब हेर्नुहोस्, म त यो बिजनेसमा छैन, तर इलेक्ट्रिक भेहिकल अहिले सबैको चासोको विषय हो। खास गरिकन हामीले लकडाउनको बेलामा हेऱ्यौँ, काठमाडौँमा पोल्युसन नभएपछि चराचुङ्गीको स्वर सुन्न पाइयो। यहाँबाट तपाईँको माउन्ट एभरेस्टै सगरमाथा नै हेर्न पाइयो। यहाँ कोसी हामी जहाँ बसिरहेका छौँ यहाँबाट चाहिँ ठ्याक्कै सगरमाथाको टुप्पो नै हेर्न पाइयो।
हजुर,
भनेपछि यो पोल्युसनले धेरै ठुलो रोल प्ले गर्दो रहेछ, खास गरिकन काठमाडौँ भ्याली जस्तो ठाउँमा। इलेक्ट्रिक भेहिकलको कुरा गर्ने हो भने मैले देखेको दुईवटा कुरा छ। हेर्नुहोस्, राज्यले खुबै राम्रो त्यसमा चाहिँ चासो लिएको छ र ड्युटीहरू त्यही हिसाबले कम गरेको छ। तर यो सायद माइक्रोचिप्सहरू के के समस्याले गर्दाखेरि त्यति सप्लाई भइरहेको छैन। डिमान्ड बढी भयो, सप्लाई कम भयो, त्यसको फाइदा चाहिँ सप्लायरहरूले लिइराखेको जस्तो लाग्छ मलाई। गाडी अझ सस्तो हुनुपर्ने थियो जस्तो लाग्छ। इलेक्ट्रिक भेहिकलको हामी सिआई प्राइसहरू हेर्दाखेरि र अहिले यहाँ बिक्री भइराखेको प्राइस हेर्दाखेरि धेरै नै फरक छ जस्तो लाग्छ। त्यो चाहिँ एउटा अलि चासोको विषय हुनसक्छ, तर मलाई लाग्छ सप्लाई बढी भयो भने आफै प्राइस चाहिँ घट्छ पनि। घटेको खण्डमा अहिले सबैले इलेक्ट्रिक भेहिकल, पहिला यो थियो ल गाडी किन्ने हो, हेटौडासम्म पनि पुग्छ कि पुग्दैन, तराई जानु पऱ्यो भने के हुन्छ भन्ने थियो। अहिले आएर त्यो चाहिँ हराएको छ। मान्छेले म आफैले चढेर कियाको गाडी चढेर विराटनगर पनि पुगेको छु। त्यो मजाले जाँदो रहेछ, 600 प्लस किलोमिटर भएपछि मजाले बर्दिवास भएर गएको मजाले पुग्छ। अनि अहिले फास्ट चार्जरहरू पनि आइसक्यो, अब ठाउँ ठाउँमा लाग्दैछ। त यसको फ्युचर नेपालको लागि सुहाउँदो, अब खास गरिकन टुरिस्ट हुने क्षेत्रमा त अबको दिनमा चाहिँ यो चाहिँ गाडीको सप्लाई राम्रो भयो भने अर्को गाडी त छिर्नै दिनु हुँदैन, किनभने हाम्रो पर्यावरणको हिसाबमा पनि र देशको चाहिँ अब ब्यालेन्स अफ पेमेन्ट, अब डिजल पेट्रोल त हामीले किन्नै पर्छ, त्यो हिसाबले भए पनि।
ठिक छ, चिया खाँदै पनि कुरा गर्न सकिन्छ, चिया खाँदै गरौँ।
हजुर हजुर
चिया पनि आयो, thank you तपाईँलाई। कफी आयो मेरो लागि, ठिक छ, thank you. हामी कन्टिन्यू गर्दैछौँ, कन्टिन्यू गरौँ।
हजुर, हुन्छ हुन्छ हुन्छ, बनाउनु।
सक्यो सरको त्यसमा थप्नु पर्ने केही? जस्तो अब यो विद्युतीय गाडीहरूमा अब यो एक्सेसै पुग्न सकेन क्या सर।
यो तिनी।
अब यो निश्चित क्षेत्रले मात्रै बेच्न खोजेको हो कि होइन, अब त्यो सबै जनतामा सर्वसुलभ रूपमा नपुगेकै कारण यो विद्युतीय गाडी आउन सकेन। अब डिजल पेट्रोल महँगो हामीले हाल्नै परेको छ, त्यसतर्फ अब राज्यले नै हेर्न नदिया हो कि नहेरे हो कि, यो पनि एउटा
अब यसमा मैले बोल्यो भने साथीहरू रिसाउँछन् होला, एजेन्सी लिएका साथीहरू रिसाउँछन् होला, तर यो के हो भने यसलाई चाहिँ फिजाउनको लागि मलाई के लाग्छ भने जसको एजेन्सी, जुन गाडीहरूको एजेन्सी छ त्यसको लागि त ठिकै छ, तर एजेन्सी नभएका भेहिकलहरू पनि नेपालमा छिर्न दिनु पर्यो जस्तो मलाई लाग्छ। अब कसैले चासो लिएको छैन, एजेन्सी नै लिएको छैन भने त्यसलाई चाहिँ नेपालमा छिर्नै दिएको छैन, किनभने त्यसमा चाहिँ अहिले चाहिँ रोकै लगाइदिएको छ। त्यसको मैले कारण बुझ्न सकेको छैन। आज यदि अरू उत्पादनमा त्यस्तो छैन भने गाडीमा मात्रै किन? यो कुनै पनि गाडीको एजेन्सी नै नभइकन मगाउनै नमिल्ने भन्ने चाहिँ यो प्रावधान जहाँसम्म मलाई लाग्छ गलत हो। यो यदि सायद एजेन्सी नभएको भए गाडी अरू गाडीहरू पनि धेरै किसिमको गाडीहरू छिर्थ्यो होला र त्यो गाडी छिर्यो भने मार्केटमा अलिकति इलेक्ट्रिक गाडी सस्तो पनि हुन जान्थ्यो होला जस्तो लाग्छ।
त्यो त यो त सीमित व्यक्तिहरूलाई मात्रै यो गाडी बेच्न दियो क्या, इलेक्ट्रिक गाडी सीमित व्यक्तिहरूले पाउने अथवा सीमित संस्थाहरूले मात्रै पाउने, सीमित कम्पनीले मात्रै पायो भने अरूले त्यहाँ कम्पिटिसन गर्न पाएन क्या।
हजुर, हो,
खुला बजार अर्थनीति चाहिँ भन्छौँ त्यहाँ चाहिँ अलिक
एक्ज्याक्टली। खुला बजारको नियम विरुद्ध त पक्कै पनि भएको हो। अब आज इन्डस्ट्रियल र मेटेरियलमा नै ठुला ठुला उद्योगबाट आउने इन्डस्ट्रियल र मेटेरियलको पनि त्यस्तो रोकेको छैन भने गाडीमा मात्रै रोक्नुपर्ने चाहिँ यो चाहिँ कुरा मैले अघि पनि भने, यो कुरा चाहिँ अलिकति खुला बजार नीतिको अगेन्स्टमा जान्छ। यो पक्कै पनि यो कहीँ न कहीँ मिलेको छैन जस्तो लाग्छ।
डिजल पेट्रोल त खपत घट्छ नि।
घट्छ, पक्कै पनि घट्छ। डिजल पेट्रोलको खपत पनि घट्छ। पर्यावरणको अघि मैले कुरा भने, पर्यावरणमा त धेरै ठुलो असर पार्छ यसले। खास गरिकन अब काठमाडौँ भ्याली अब चारैतिर हामी चारैतिर हेर्दाखेरि पहाडै पहाड छ, त्यसले ढ्याप्प बसेको छ। अहिले नै हेरौँ न कति पोल्युसन देखिरहेको छ, हेर्नुहोस् त, चारैतिर पोल्युसनै देखिएको छ।
हो
यो पोल्युसनै त हो, यो जुन यो स्मग भन्छौँ हामी यसलाई, यो स्मग पोल्युसन त हो। यसलाई चाहिँ रोक्न सक्यो भने त हामी रोक्न, मैले सुरुमै भने नि, यो कोभिडको बेलामा जब गाडी चल्न दिएको थिएन त्यो बेलामा कस्तो आनन्द थियो काठमाडौँमा।
हो। तर नि अब जस्तो अब सर आफै पनि इलेक्ट्रिक भेहिकल चलाउनुहुन्छ, त्यो इलेक्ट्रिक भेहिकल प्रयोग गरिरहनुपर्छ।
हजुर,
अब त्यसले पहिला डिजेलको भेहिकल चलाउँदाखेरि र अहिले इलेक्ट्रिक भेहिकल चलाउँदाखेरि त केही चेन्जेसहरू
धेरै फरक छ, धेरै फरक छ। एकचोटि तपाईँले पनि चलाइसकेपछि कुनै हालतमा तपाईँ डिजल पेट्रोलको गाडीमा बस्नु नै हुन्न। खास गरिकन आफै ड्राइभ गरेपछि त यो त यति सजिलो छ। मलाई अहिले पनि याद छ, म बच्चा हुँदाखेरि एउटा बुवाले कहाँ हङकङबाट कि कहाँबाट एउटा सानो गाडी ल्याइदिनु, पप कार भनिन्थ्यो कि त्यसलाई, त्यो गाडी ल्याइदिनु भएको थियो। त्यसमा पनि यस्तै एक्सिलेटर थिच्यो कि गाडी कुडिहाल्छ। गियर भनेको एउटै थियो, एउटा रिभर्स, एउटा चाहिँ फरवर्ड अनि एउटा न्युट्रल। अहिलेको गाडीमा पनि, अहिले इलेक्ट्रिक भेहिकलमा पनि त्यही छ, न गियरको झन्झट भयो। ल अटोमेटिक गाडीको कुरा गरौँ, ल अटोमेटिक गाडीमा पनि गियर चेन्ज त हुन्छ र यसको चाहिँ एकदम मेन्टेनेन्स पनि एकदम सजिलो छ। इलेक्ट्रिक गाडीको मेन्टेनेन्समा केही पनि गाह्रो छैन। यो अघि मैले जुन कुरा भने तपाईँलाई कि यो चाहिँ यो एजेन्सीको बारेमा, यसको कारण छ मैले भन्नुपर्ने। मैले एउटा ज्यागुवार गाडी मगाएँ, इलेक्ट्रिक गाडी नै, फुल इलेक्ट्रिक गाडी। त्यसको नेपालमा एजेन्ट थिएन, अथराइज एजेन्ट थिएन। मेरो गाडी 2 वर्षसम्म भन्सारले रोकेर राख्यो। भन्सारले छोडेन, किनभने अथराइज एजेन्टबाट ल्याउनु भएन या तपाईँले यो चाहिँ यो नेपालमा अथराइज एजेन्ट छैन भनेर 2 वर्षसम्म रोकेर राख्यो। लास्टमा चाहिँ अरू केही सिप नलागेर कोर्टमा गएर कोर्टबाट गाडी छुट्याएको, अदालतबाट, सर्वोच्च अदालतबाट गाडी छुटेको। त भनेपछि यसले गर्दाखेरि त के भयो भने त्यस्तो गाडीहरू आउनै सकेन कि। त्यो 2 वर्षमा भएको भए त्यो बेलामा त चिपको सर्टेज पनि थिएन, त त्यो भएको भए अहिलेसम्म हजारौँ गाडी अरू आइसक्थ्यो कि।
हो।
अरू यो अलि महँगो खालको गाडी भयो, तर सस्तो गाडीहरू पनि जुन नेपालमा आएकै छैन, छिरेकै छैन। अहिले धेरै गाडीहरू छन् यस्ता जुन नेपालमा छिरेकै छैन। इलेक्ट्रिक गाडीकै हामी कुरा गर्दैछौँ, अरूको कुरा गरे होइन। त तिनीहरू चाहिँ छिर्न सक्थ्यो र यसले चाहिँ पक्कै पनि एउटा प्राइस पनि कम्पिटिटिभ इन्भाइरोमेन्ट पनि बनाउँथ्यो।
तर अब त्यही त, अब यो सीमित मान्छेले मात्रै गाडी बेच्न पाउने, सबैलाई अघि हजुरले भने जस्तै खुला अर्थनीतिको विरुद्धमै भएको हुँदा पनि अब यो इलेक्ट्रिक गाडी त आउनै सकेन। तर राज्यले डिजलमा पेट्रोलमा घाटा बेहोरी बेहोरी जसरी आफ्नो पैसा चाहिँ बाहिर पठाइरहेको छ, इलेक्ट्रिक गाडीमा त अब कमसेकम भइदिएको भयो नि त होइन। अब सरहरू जो आफैले बाहिरबाट मगाउनु भयो गाडी, हामी यतिको सामान्य मान्छेले पनि अहिले गाडी किन्नु भने किन्न सक्ने अवस्थै छैन।
यो एकदम ठिक कुरा हो। यसले कहीँ न कहीँ यसमा चाहिँ चिप्सको सर्टेजको पनि एउटा कहानी भन्ने सुनियो होइन। यो पनि मैले नै सोधेको थिएँ, भाइहरू एजेन्सी लिएका छन् केही विभिन्न उसका, त्यो उहाँहरूलाई सोद्धाखेरि यो चिप्सको सर्टेजले गाडीको सप्लाई नै एकदमै कम छ भन्ने कुरा आयो। टाटाको पनि गाडी आएको छ, इलेक्ट्रिक गाडी राम्रै छ गाडी त्यो, तर त्यसमा पनि सप्लाई त्यति आउन सकेको छैन। त एकातिर त्यो समस्या छ भने अर्कोतिर तपाईँले भनेको कुरा मैले अघि पनि भनिसकेको छु कि यसलाई चाहिँ कमसेकम इलेक्ट्रिक गाडी जब राज्यले यति ठुलो ड्युटीको छुट दिया छ भने यसको मौकाको फाइदा केही मान्छेले उठाउनुभन्दा यसलाई चाहिँ ओपन गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तो राज्यले जस्तो छुट दिए पनि अब हजुरको यो डिजल पेट्रोलको गाडीभन्दा त झन्डै झन्डै हाराहारीकै मूल्य पर्ने गयो क्या। अब त्यो छुट कहाँ पुग्यो क्या?
होइन होइन, त्यस्तो त छैन, अहिले सस्तो पनि छ, किन छैन?
अहिले यो इलेक्ट्रिक गाडी अब तपाईँले जस्तै टाटाकै कुरा गरौँ, टाटा नेक्सन जुन 40 लाखको हाराहारीमा पाउँछ, 40 लाख रुपियाँको हाराहारीमा छ भने त्यो गाडी नै यदि त्यही सेम गाडी यदि तपाईँ डिजल अथवा पेट्रोलको, डिजलको त झन् महँगो पर्छ होला, पेट्रोलको गाडी लिनुहुन्छ भने 50-60 लाखभन्दा घटीमा त पाउँदैन। त अरू अब आज अरू कुनै ब्रान्डको कुरा गरौँ भने अघि मैले कियाको कुरा गरेँ, जुन त्यो लग्जरी छ त्यसमा त्यो हुन त त्यो महँगो त महँगै छ, तर त्यो कम्पेरेबल गऱ्यो भने डिजल पेट्रोल र डिजलमा त 230% ड्युटी लाग्छ नि त, यसमा त ड्युटी तपाईँको जम्मा 30% मात्रै छ, 15 र 13।
तर पनि सरले भने जस्तै गर्दा पनि अलिकति हाराहारीमै छ क्या, किन सबै जनताले किन्न सक्ने यति यो राज्यबाटै छुट पाएको छ होइन। हजुरले भने जस्तै
त्यसैको लागि यसलाई ओपन गर्नु जरुरी छ। त्यसको लागि त सबैको रिच बढाउनको लागि यो अरू ब्रान्डहरूलाई पनि खोलिदिने गर्यो भने यो चाहिँ एजेन्सी नेपालमा नलिएको कमसेकम त्यत्तिको लागि भए पनि खोलिदिने र इलेक्ट्रिक भेहिकलको लागि चाहिँ खुल्ला नीति चाहिँ अपनाउनुपर्छ जस्तो लाग्छ। यो त्यो चाहिँ त्यसमा त कुनै विमतै भएन।
सीमित व्यवसायीहरूकै राज्यसँगको सम्बन्ध या ब्युरोक्राट चाहिँ त्यो जो आयात गर्छन् यो इलेक्ट्रिक गाडीहरू उहाँहरूसँगको सम्बन्धकै कारण चाहिँ यस्तो अवस्था भइरहेको कि जस्तो लाग्छ।
यस्तो त भन्न मिल्दैन, यस्तो त होइन, नीति नै अब पहिलादेखिकै नीति हो, अहिले नयाँ कुनै नीति भने होइन। त त्यो नीतिलाई समयअनुसार चाहिँ चेन्ज गर्दै जानुपर्छ। खुल्ला बजारको नीतिलाई अझ खुल्ला खुल्ला मनले चाहिँ ल्याउनुपर्छ भन्ने नै कुरा हो।
र अब जस्तो यसलाई चाहिँ जुन यो गाडी आयात गर्ने जुन व्यक्तिहरूलाई दिएको छ नि, तिनीहरूलाई दिएको जुन त्यो लाइसेन्सहरू छ नि सबैलाई खुला गरिदियो भने त सबैजनाले चाहिँ सस्तोमै सहज रूपमै चढ्न त झनै
त्यो अहिले त खुल्ला गऱ्यो भने पनि गाडी पाउनु पर्यो नि, अन्तर्राष्ट्रिय बजारमा पनि पाउनु पर्यो। त्यसैले मैले त्योभन्दा पनि राम्रो
सर्टेज छ, अन्तर्राष्ट्रिय बजारमा कम छ।
कुरा के हुन्छ भने जुन एजेन्सी नै छैन नेपालमा, जुन गाडीको एजेन्सी नै छैन, जुन गाडी नेपालमा छिरेकै छैन, त्यस्ता गाडीहरूलाई एजेन्ट नभए पनि त्यसलाई चाहिँ ल्याउने चाहिँ खोलिदियो भने त्यसले चाहिँ धेरै गाडीहरू छिर्छ।
त्यही त सर, अब थोरै आम्दानी भएको मान्छेले इलेक्ट्रिक अब विद्युतको कुरा त छँदैछ, यसपछि गरौँला, तर थोरै आम्दानी भएको मान्छेले थोरै लगानीमा पनि गाडी जस्तो बाइक चढ्ने मान्छेले गाडी चढ्न खोज्यो,
मलाई के लाग्छ भने, तपाईँको कुरा बिचमै काटेँ मैले, तपाईँको कुरा के मलाई के लाग्छ भने 2 वर्षभित्रमा नेपालमा चाहिँ 15 लाख, 10 लाखदेखि 15 लाखको विद्युतीय गाडी पनि पाउँछ।
ठिक छ।
त्यो इन्डियामा पनि अहिले टाटाले पनि मोडलहरू निकालिरहेको छ, अर्को पनि 2-3 वटा कम्पनी नयाँ नै कम्पनी आएको छ, तिनीहरूले पनि इलेक्ट्रिक गाडी इन्डियामा 4-5 लाखमा पाउने गाडीहरू त यहाँ 10देखि 15 लाखमा पाउनुपर्छ भन्ने मेरो सोचाइ हो। त्यो यदि त्यो खुल्ला नीति लियो भने त 15 लाखमा गाडी मजाले पाउँछ।
र हामी
तर यो सबै नै गाडी 15 लाखमा पाउँछ फेरि मैले भन्न खोजे होइन, गलत अर्थ नलागोस्। तर जसले आज मोटरसाइकल चढिरहेको छ या एकदमै सानो गाडी चढेको छ, हुन त आज पनि छ नि त, यो महिन्द्राको एउटा सानो गाडी छ नि, के नाउँ त्यसको, त त्यो गाडी त अझै पनि त्यही रेन्जमा छ, तर त्यो गाडी एकदमै सानो भयो। त्योभन्दा अलिकति मारुति साइजको गाडी मलाई लाग्छ 15 लाखसम्ममा आउँछ 2 वर्षभित्रमा। अब यो टेक्नोलोजी पनि अलि सस्तो हुँदैछ र यसको चाहिँ अहिले जुन यो सर्टेज भएको छ यो पुरा हुने बित्तिकै गाडीको मोल चाहिँ घट्छ।
तर अब त्यो त अब यो राज्यले अब हामीसँग नभएको जुन डिजल पेट्रोलहरूलाई जति प्रयोगमा ल्याइराखेको छ, अब विद्युत हामीसँग प्रशस्तै छ भन्ने कुरा पनि छ, विद्युतको बारेमा अझै जाउँला डिटेलमा, तर यसैको लागि पनि अब आफ्नै प्लान्ट राख्ने कि यस्तो यतातिर पनि केही कतै?
हेर्नुहोस्, यो बिजुलीको गाडी बनाएर यहाँ कसैलाई पनि राख्ने उद्योगलाई फाइदा हुँदैन, किनभने यसमा धेरै ड्युटी छैन र हरेक कुरा हामीले उत्पादन गर्न सक्छौँ भन्ने पनि छैन। यो गाडीको साँच्चीकै उत्पादन गर्ने हो भने अर्बौँ खर्बौँ रुपियाँको इन्डस्ट्री चाहिन्छ। त्यो एसेम्ब्लिङ मात्रै ल्याएर पाट पूर्जा जोडेर मात्रै त कुनै कामै लाग्दैन हेर्नुहोस्। त्यसैले त्यसलाई चाहिँ अहिले हामीले बरु हामी जहाँनिर हाम्रो लिमिटेड रिसोर्सेसलाई कुनतिर लैजाँदाखेरि देशलाई फाइदा हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। यो केही कुरा हामी इम्पोर्ट पनि गर्नै पर्छ, गरि नै राखेका छौँ। तर केही कुरा छन् जस्तै कृषि भयो अथवा उद्योगहरू जुन हाम्रो मौलिक उत्पादनहरू छन् त्यस्ता प्रोसेस गरेर हामीले पठाउन सक्यो, एक्सपोर्ट गर्न सक्यो र नेपालमा पनि आयात प्रतिस्थापनका उद्योगहरू लगाउन सक्यो भने त्यो राम्रो। मलाई लाग्दैन कि गाडीको इन्डस्ट्री लगाएर त्यसमा रोजगारी पनि धेरै सृजना हुँदैन, त्यसमा त्यो कुनै खास त्यसले चाहिँ देशलाई लाभ हुन्छ भन्ने जस्तो लाग्दैन मलाई।
ए भनेपछि इलेक्ट्रिक गाडी चाहिँ हामीले यहाँ उत्पादन
इलेक्ट्रिक होस् अथवा अरू कुनै गाडी होस्, त्यसको यहाँ नेपालमा उत्पादन गरेर तपाईँले धेरै भ्यालु एडिसन गर्न सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
अझै मार्केट सानो भयो भन्ने लाग्यो।
मार्केटको साइज सानो भयो, अब एक्सपोर्ट गर्ने हिसाबमा गऱ्यो भने त बेग्लै कुरा हो, त्यसको लागि तपाईँलाई केही न केही एडिसनल लाभ हुनु पर्यो। अब इन्डियामै यति उत्पादन भइसक्यो होइन भने त चाइनामै यति उत्पादन भइसक्यो, पठाउनु कहाँ हुन्छ त, तपाईँले कुन ठाउँमा एक्सपोर्ट गर्नुहुन्छ भन्ने कुरा भयो नि त।
तर अब यो डिजल र पेट्रोलको गाडीहरूको त फेरि त्यो आउने क्रम त एकदमै त्यो दुगुना चौगुना गरी बढीको बढै बढेको बढै।
अब यसो छ हेर्नुहोस्, यो त अब डिमान्ड र सप्लाईको कुरा हो। अब अहिले हाम्रो नेपालमा हामी भन्छौँ कोभिड लाग्यो यो लाग्यो, म त हेरिरहेको छु अहिले यो कोभिडकै बेलामा हरेक कुराको सेल बढेको छ। गाडीकै तपाईँले अहिले भन्नुभयो, मोटरसाइकलको पनि बढेको छ, टिभीको बढेको छैन कि, महँगो मोबाइलको बढेको छैन कि, ल्यापटपको बढेको छैन कि अरू कुराहरूमा के कुरामा बढेको छैन भन्नुहोस् न। घडी महँगो घडीहरूको बढेको छैन कि, हरेक कुराको सेल बढेको छ। हामीसँग पैसा त रहेछ नि त, यसको मतलब
हो, पैसा त रहेछ, तर हामीलाई चाहिने ठाउँमा कम भयो कि।
यही कुरा हो। यही कुरामा अलिकति राज्यले पोलिसी चाहिँ चेन्ज गर्नुपर्ने के छ भने यो चाहिँ हाम्रो यसलाई चाहिँ म नेगेटिभ भन्दिनँ, हामीसँग भएको हाम्रो जनतासँग भएको पैसालाई यसलाई नेगेटिभ होइन, यो राम्रो कुरा हो। त यसलाई चाहिँ अब हामीले यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरबाट जोड्नु पर्यो कि। त्यो भन्नको मतलब के हो भने नेपालमा उत्पादनहरू गर्नु पर्यो, जुन चाहिँ नेपालमा उत्पादन गरेर हामी चाहिँ कम्पिट गर्न सक्छौँ र केही कुराहरूलाई अलिकति महँगो भएर पनि इम्पोर्टलाई अलि महँगो बनाएर पनि, त्यसमा एक नम्बरमा त कृषि नै छ हेर्नुहोस्। अर्को कुरा अहिले बिजुलीको हामी कुरा गरिरहेका छौँ, बिजुली नै हामीले 5-10 हजार मेगावाट एक्सपोर्ट गर्न सक्यो भने त्यसले धेरै देशलाई नै अर्को बनाइदिन्छ। आज भुटानलाई हेर्नुहोस्, भुटान एउटै कुराले गर्दाखेरि माथि आएको, आज पर क्यापिटा इन्कम जुन 25,000 30,000 40,000 कति छ डलर, त्यो त्यहाँसम्म पुगेको भनेको कारण त बिजुली नै हो। अर्को हाम्रो भनेको केही कुराहरू हामी एक्सपोर्ट गरी पनि राखेका छौँ, त्यसलाई बढाउन सकिन्छ र केही हामी आयात प्रतिस्थापन पनि गर्न सक्छौँ। त त्यतातिर जानु पर्यो। प्लस बिजुलीको अब हाम्रो कन्जम्सन छैन भन्ने कुरा आइरहेको छ। अब यो तपाईँको चुलो, बिजुलीको चुलो प्रतिस्थापन गर्नु पर्यो।
इन्डक्सन।
अहिलेको यो कुकिङ ग्यासमा नै हाम्रो धेरै ठुलो पैसा गयो। अर्कोतिर तपाईँको अहिले बोइलरहरू चाहिँ डिजलबाट अथवा कोइलाबाट चलिराखेको बोइलर 500 मेगावाट जतिको छ, त्यसलाई चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। त त्यस्ता कन्भर्ट गऱ्यो भने हाम्रो कन्जम्सन हामी बढाउन सक्छौँ। क्लिन एनर्जी पनि हो, यसमा चाहिँ पुरा वर्ल्डको फोकस पनि छ। हिजो मात्रै, अस्ति मात्रै एडिबीसँग मिटिङ भयो, हिजो मात्रै एफएमओका निदरल्यान्डको यो एनर्जीको लागि नै ठुलो टिम आएको थियो, अरू सिडिसी अरू कन्ट्रीहरूबाट पनि, यो डेभलपमेन्ट ब्याङ्कहरू पनि, यिनीहरूको चाहना पनि के हो भने नेपालमा चाहिँ म्याक्सिमम् उत्पादन होस् बिजुलीको, क्लिन एनर्जीको, र यो चाहिँ नेबरिङ स्टेटमा चाहिँ एक्सपोर्ट होस्। यो नै एउटा नेपालको लागि एउटा ठुलो चाहिँ फड्को मार्ने चाहिँ इन्डस्ट्री हुनसक्छ भन्ने कुरा हो।
सर एउटा कुरा फेरि म यो विषयमा चाहिँ अब अलिअलि अन्तिम अन्तिमतिर आए पनि जस्तो के गर्यो भने नेपालमा यो डिजल र पेट्रोलको गाडीहरू विस्थापित हुन्छन् र इलेक्ट्रिक भेहिकलहरूले जनतालाई पाउने अथवा त्यो राइडर कन्ज्युमर जे भनौँ तिनीहरूले पाउने सहज रूपमा त्यसलाई चाहिँ लिन सक्छन्, किन्न सक्छन् अथवा त्यसलाई प्रयोग गर्न सक्छन् र त्यसलाई चाहिँ हाम्रो सडकमा सरले यो हाम्रो यो इन्भाइरोमेन्ट हेर्दा पनि एकदम त्यो धुवाँ तुवालो तुवालो छ, त्यसलाई चाहिँ अलिकति भए पनि यो हाम्रो वातावरण जोगाउनको लागि के गर्यौँ भने हामीले यो इलेक्ट्रिक भेहिकल प्रत्येकको हातमा पुग्न सक्ला अथवा प्रत्येक मान्छेले चाहिँ इलेक्ट्रिक भेहिकल नैतिर आकर्षित हुन सक्लान्, एउटा कुरा।
होइन? अनि त्यसको लागि चाहिँ कस्तो संयन्त्र बन्ला, अथवा राज्यले गर्ने हो कि अथवा व्यवसायीले गर्ने हो कि अथवा जनताले आफैले गर्ने हो कि के गरिदियो भने चाहिँ हाम्रा सडकमा चाहिँ डिजल पेट्रोलका गाडी कम अनि अहिले चाहिँ इलेक्ट्रिक गाडीहरू बढी होलान्, गुड्लान् भन्ने चाहिँ लाग्छ।
सबभन्दा पहिले त हेर्नुहोस्, पब्लिक ट्रान्सपोर्टलाई इलेक्ट्रिक गाडीको बनाउनु पर्यो। बसहरू जति छन् सबभन्दा बढी पोल्युसन गर्ने बस र माइक्रो बसहरूले नै हो काठमाडौँको पोल्युसन। जब बिचमा चाहिँ बस र माइक्रो बस अफ गरेको थियो, प्राइभेट गाडी मात्रै चल्न दिएको थियो, त्यो बेलामा पनि पोल्युसन आधीभन्दा पनि कम थियो होइन। त यो दुइटैलाई त गर्नको लागि राज्यले तुरन्तै गर्न सक्छ, सरकारले गर्न सक्छ। यसमा त सङ्घीय सरकारले नै डिसिजन लियो भने काठमाडौँको लागि या काठमाडौँको म्युनिसिपालिटीभित्र हामी चाहिँ अब चाहिँ नयाँ गाडी कुनै रजिस्ट्रेसनै गर्दैनौँ, यो के भन्छ पब्लिक भेहिकलहरू चाहिँ इलेक्ट्रिक बाहेक हामी चाहिँ छिर्नै दिँदैनौँ र भएको इलेक्ट्रिक गाडीहरूको चाहिँ बिस्तारै एकैचोटि गऱ्यो भने त हुँदैन। हेर्नुहोस्, बिस्तारै चाहिँ त्यसलाई विस्थापित गर्नको लागि यति त्यसको चार्जरहरू बढाइदिनु पर्यो कि बिस्तारै त्यो आफै विस्थापित होस्, काठमाडौँ बाहिर जाओस्, अरू अरू नेपालभित्र नै काठमाडौँ बाहिर जाओस्। काठमाडौँमा, पोखरामा जहाँ टुरिस्ट प्लेसहरू छ पहिला त्यहाँनिर चाहिँ टोटल पब्लिक भेहिकलहरू सबै इलेक्ट्रिकको हुनु पर्यो। अब त त्यो तपाईँको माथिबाट इलेक्ट्रिकको तार तानेर त गर्नुपर्ने आवश्यकता छैन। अब त अब ब्याट्री आइसक्यो, धेरै सजिलो भयो, चार्जिङ स्टेसन ठाउँ ठाउँमा बनाए भइहाल्यो, यो त कुनै ठुलो कुरा नै छैन।
छैन, छैन, छैन।
र यो जुन माइक्रो बसहरू छन् या टेम्पोहरू छन् त्यो अनिवार्य रूपमा चाहिँ इलेक्ट्रिकको हुनु पर्यो, नम्बर 1। अर्को चाहिँ हामीले जुन अघि कुरा गऱ्यौँ, यो चाहिँ के हो भने यसलाई चाहिँ सरकारले चाहिँ ड्युटी एकदमै 240को सट्टा 30% मात्रै ड्युटी राखेको छ। योभन्दा बढी गर्ने सरकारले प्राइभेट भेहिकलको लागि केही पनि छैन। अब त्यसलाई के गर्नु पर्यो भने नयाँ चाहिँ यो सहरहरूमा नयाँ गाडी चाहिँ इलेक्ट्रिक बाहेक चाहिँ रजिस्ट्रेसनै हुँदैन भनेर गरिदियो भने राज्यले गर्न सक्ने यही हो। त्यसमा नगरपालिकाहरूले, महानगरपालिकाहरूले गर्नु पर्यो यो काम। अब यो चाहिँ म काठमाडौँ क्षेत्रभित्र चाहिँ इलेक्ट्रिक बाहेक अरू गाडी चाहिँ अब चाहिँ नयाँ रजिस्ट्रेसन हुँदैन भनेर भनिदियो भने त भइहाल्यो नि, होइन र? त त्यो अब यसमा के हुन्छ भने जनताले भन्छ अब हामी के गाडी किन्नै नपाउने जब इलेक्ट्रिक गाडी नै छैन भने। त्यसको लागि पोलिसी अरू बनाउनु पऱ्यो कि अलिक खुल्ला नीति ल्याउनु पऱ्यो। त त्यो गऱ्यो भने सबैले पैसा पनि कमाउँछ। यस्तो होइन कि आज हामीले यो कुरा गरेको छैन, मैले यो कुरा भन्न खोजेको होइन कि भएको एजेन्टहरूलाई विस्थापित गरौँ भनेर होइन, उनीहरूले पनि आफ्नो काम गर्नु पऱ्यो, पैसा लगानी गर्नुभएको छ, त्यसरी त्यसलाई चाहिँ विस्थापित गर्न खोजेको होइन। तर चाहिँ अरू पनि अहिलेको डिमान्डलाई मिट गर्नको लागि अब आउने इम्पोर्टमा पनि इलेक्ट्रिक गाडी नै बढी आओस् र त्यो सस्तो, अलि सस्तो, त्यसमा प्रतिस्पर्धा बढी होस्, त्यसको लागि चाहिँ ओपन पोलिसी ल्याइदिनु पऱ्यो। र तेस्रो कुरा तपाईँको चाहिँ चार्जिङ स्टेसनहरू जुन अहिले जस्तै यहाँबाट अब गयो भने कुरिन्टारमा एक ठाउँमा मात्रै छ, त्यो पनि टाटाको मात्रै छ, अरूको छैन भन्ने कुरा सुने मैले। त त्यो ठाउँ ठाउँमा चाहिँ त्यसमा चाहिँ राज्यले अलिकति जोड गर्नुपर्छ। यसमा चाहिँ एनइए ले पनि सहकार्य गर्नुपर्छ र खास गरिकन ऊर्जा मन्त्रालयले नै यसलाई चाहिँ लिड लिनुपर्छ। यो गर्यो भने अनि पूर्वदेखि पश्चिम राजमार्गमा पनि गरिदियो भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ हुन्छ र हरेक ठाउँमा चाहिँ इलेक्ट्रिक गाडी नै अब पब्लिक भेहिकल चाहिँ इम्पोर्ट चाहिँ हामीले एउटा पनि गर्न ठ्याम्मै रोकिदियो भने पनि त्यसले धेरै ठुलो चेन्जेस ल्याउँछ।
यसमा एउटा कुरा थप्न मन लागिहाल्यो मलाई। जस्तो यो चार्जिङ स्टेसन पनि कम, अब यो गाडी लगेर गयो इलेक्ट्रिक गाडी, अब कहाँ गएर रोक्ने, होटलको पसलमा, होटलमा अथवा पसलमा गएर चार्ज गर्ने पो हो कि, त्यो पनि समस्या भएर चाहिँ जनताहरू आफै पनि अलिकता इलेक्ट्रिक भेहिकलप्रति विकर्षण भएका हुन् कि कस्तो लाग्छ?
होइन, त्यस्तो होइन। म अहिलेसम्म मेरो यहाँ तल पार्किङमा पनि नर्मल चार्जमै चार्ज हुन्छ गाडी। अब तपाईँ यहाँबाट काठमाडौँ बाहिर लानुहुन्छ त्यो बेलामै फास्ट चार्ज चाहिएको छ तपाईँलाई। काठमाडौँमा गुडाउनको लागि तपाईँलाई फास्ट चार्ज नभए पनि हुन्छ, त्यस्तो कुनै त्यो आवश्यकता छैन।
त्यो चार्ज तपाईँले नर्मल प्लगबाट पनि चार्ज गर्न सक्नुहुन्छ, टाइम बढी लाग्छ त्यति नै हो। त त्यो काठमाडौँमा गुडाउनको लागि समस्यै भएन, पोखरामा गुडाउनको लागि समस्यै भएन, या बुटवलमा गुडाउनको लागि समस्या भएन, अरू त्यस्तै क्षेत्रमा गुडाउन समस्या भएन। समस्या कब भयो भने तपाईँको अब काठमाडौँबाट वीरगन्ज जाने, हेटौडा जाने अथवा चितवन जाने त्यस्तो भयो भने बिचमा चाहिँ चार्जिङ स्टेसन चाहिन्छ नि। 2 घन्टा लन्च गर्न रोकियो, 2 घन्टा लन्च गर्नेमा त्यो बेलामा त्यति बेलामा चार्ज हुने, त्यसको लागि फास्ट चार्जरै चाहिन्छ होइन। त्यसैको लागि चार्जिङ स्टेसनहरू बढी चाहिएको। यसले गर्दाखेरि अहिले पनि मलाई लाग्छ यसो हेर्दाखेरि जतिवटा पनि गाडी आएको छ, मलाई लाग्दैन तपाईँले आज गएर सोरुममा भन्नुभयो भने यो बिजुलीको गाडी मलाई चाहियो भने त्यो सोरुमबाट पाइन्छ भन्ने स्थिति छैन। तपाईँलाई 2 घन्टा, 2 महिना, 3 महिना, 4 महिनाको बुकिङको क्युमै छ अहिले।
ए
त त्यसैले त्यो अवस्था होइन हो। यसैलाई कम गर्नको लागि चाहिँ अलिकति अरू ब्रान्डहरू जुन नेपालमा छैन त्यसलाई खोलिदिने र अलिकति अरू ठाउँबाट पनि आयो भने आउन दिने ओपन पोलिसी बनायो भने नम्बर्स नेपालमा बढ्छ।
तपाईँ चाहिँ अब ब्याङ्कमा, बिमामा, रियल इस्टेटमा, कृषिमा है थुप्रै ठाउँमा हुनुहुन्छ।
हजुर,
सायद अनौठो पनि लाग्ला, म सरको समय पनि मैले ख्याल गरिरहेको छु।
नै ठिक छ।
यस्तो लाग्दैन म पनि अब यो इलेक्ट्रिक गाडीकै एउटा केही व्यवसाय गर्ने अथवा त्यसको प्लान्ट गर्ने, अघि त हुन त फाइदा छैन भनेर त भनिसक्नु भयो, यद्यपि अब पवन गोल्यान फेरि इलेक्ट्रिक भेहिकलतर्फ अथवा त्यसको बिजनेसमा कतै भेट हुने त्यस्तो केही छ सम्भावना?
होइन, म चाहिँ 3 वर्ष भयो रिटायर भइसकेँ। अब मलाई यो भतिजा र छोराले गरिराखेको छ, उनीहरूको जिम्मा लगाइसकेँ बिजनेस। अब मलाई बिजनेस भन्दा पनि देशलाई कसरी बनाउने, देशलाई के म दिन सक्छु, यत्रो वर्ष मैले काम गरेको छु, मेरो अनुभव छ, ब्याङ्किङमा पनि अनुभव छ, यतातिर उद्योगहरूमा पनि अनुभव छ, म्यानेजमेन्टमा अनुभव छ, अरूतिर पनि अनुभव छ।
कृषिमा अनुभव बटुल्दै हुनुहुन्छ।
कृषिमा अहिले बटुल्दैछु 3 वर्षदेखि, धेरै बटुलिसकेँ, अझै पनि बटुल्दैछु।
हो,
तर ग्रासरुटमा गएर बटुलेको, यो एयर कन्डिसन चेम्बरमा बसेर कोट लगाएर चाहिँ कृषिको चाहिँ बटुल्न सकिँदैन, हेर्नुहोस्, अरू जस्तो त्यो होइन। त त्यसैले त्यसको समग्र रूपमा मेरो सोचाइ अलिकति यही छ कि अब चाहिँ मैले चाहिँ जुन आफूले गर्नुभन्दा पनि साना उद्यमी जन्माउनु पर्यो, साना व्यवसायी जन्माउनु पर्यो, दसौँ हजार हरेक वर्ष जन्माउनु पर्यो। त्यसको लागि र कृषिकर्मीहरूलाई अझ टेवा पाउनु पर्यो। मेरो चाहना, मेरो पर्सनल चाहना हो र राज्यको पनि यो चाहना भयो भने हामी तुरुन्तै फड्को मार्न सक्छौँ। सबभन्दा बढी नाफा भनेको जति मेहनत बढी हुन्छ त्यसमा बढी नाफा हुनु पर्यो। हाम्रो देशमा ठ्याक्कै उल्टो छ। कृषिमा सबभन्दा बढी मेहनत लाग्छ, त्यसमा नाफा नै छैन, घरबाट कहिलेकाहीँ नोक्सानै लाग्छ या नाफा छैन। त्यसमा सबभन्दा बढी नाफा बनाउने यो राज्यको दायित्व हो। त्यो गर्ने बित्तिकै कृषिमा हामी अहिले 3 खर्ब 4 खर्बको इम्पोर्ट गर्छौँ यो वर्ष, त्यो चाहिँ हामी 1 वर्षदेखि 2 वर्षमा हामी मजाले रोक्न सक्छौँ। त्यस्तै उद्योगमा अहिले नाफा छैन। मेरै अब उद्योगको कुरा गरौँ, 5000 मान्छे जुन उद्योगमा काम गर्छ त्यहाँ 20-30 करोड रुपियाँ कमाउनको लागि कति दुःख गर्नुपर्छ। एउटा तपाईँ कुनै विदेशी ब्रान्ड ल्याउनुहोस्, त्यहाँ 50 करोड 1 अरब कमाउनको लागि कुनै ठुलो कुरा नै छैन। मैले नजानेको त होइन त्यो, तर के हो भने यसको मतलब मैले गरिराखेको मान्छे चाहिँ ले गल्ती गरेको हो भनेर भन्न खोजे होइन, यो राज्यको गल्ती हो कि यो त्यो बिजनेसभन्दा कृषिलाई, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीलाई, उत्पादनमूलक उद्योगलाई, आयात प्रतिस्थापित उद्योगलाई चाहिँ बढी नाफामुखी बनाउनु पर्यो।
मलाई यो बिचमा अलिकति यो प्रसङ्ग अलिकति फरक भए पनि अलिकति कृषिको कुरा उठाउनु भयो, कृषिको एउटा सानो जिज्ञासा राख्छु, त्यसपछि त हामी विद्युतको कुरामा त बढिहालौँला।
हजुर हजुर,
यसमा के छ भन्दाखेरि अब एकदम कृषिमा मेहनत धेरै चाहिने, बेनिफिट कम चाहिने हुने, अब त्यसमै गर्नुपर्छ, राज्यको कृषि क्रान्ति नै गर्नुपर्छ भनेर लागिरहनुपर्छ क्या। यो बेनिफिट थोरै हुने अनि मेहनत धेरै हुने काममा त लाग्नुभयो नि। खासमा चाहिँ मान्छेले चाहिँ मेहनत कम हुने बेनिफिट धेरै हुनेमा लाग्छ, अनि तपाईँ त ठ्याक्कै उल्टोमा लाग्नुभयो। यो के रहेछ यसमा, कहाँबाट यो कृषि नै गर्नुपर्छ भन्ने कुरो
यो हेर्नुहोस्, यो जब म रिटायर भएपछि मैले त एउटा आफ्नो हिसाबले, एउटा सिएसआरको हिसाबले म किसानहरूलाई मद्दत गर्छु भनेर लाग्यो। तर जब माल बिक्री भएन, बिचौलियाहरूको बिगबिगी देखेँ कृषिमा बढी, अरू सबैमा छ तर कृषिमा अलि बढी भएको हुनाले त्यसलाई चाहिँ रोक्नुपर्छ भनेर नै लाग्यो मेन कुरा।
बढी?
त त्यो यो कुरा ठिक होइन कि मेहनत गर्नु हुँदैन। हरेक मान्छेले यही सोच्यो भने, म एउटा इक्जाम्पल दिन्छु, हुन त मैले बिचबिचमा दिने गरेको छु, कहीँ कहीँ बोल्ने गरेको छु।
प्लिज।
धेरै पुरानो अकबर बिरबलको कहानी जस्तै हो यो पनि। एउटा राजाले भन्यो, हामी एउटा पोखरी खनौँ, त्यसलाई दुधको पोखरी बनाउनु पर्यो भनेर राज्यको बिचमा चाहिँ, हाम्रो सहरको बिचमा चाहिँ दुधको पोखरी भयो भने धेरै राम्रो देखिन्छ भनेर सबैले पोखरी खन्न लगाउनु भयो। अनि राति चाहिँ एक एक लोटा सबैले दुध हालिदिनुहोस् त्यसमा, भोलिपल्ट त दुधले लबालब हुन्छ, पोखरी एकदम दुधकै हुन्छ भनेर। सबैले के सोच्यो भने म पानी हालेर अरू सबैले दुध हालिहाल्छ नि, म मात्रै पानी हालेर के फरक पर्छ। भोलिपल्ट बिहान हेर्दा त पानी मात्रै थियो, दुधको त एक थोपा पनि थिएन। त हामी सबैले यसै सोच्यो भने त कसरी हुन्छ, हो कि होइन भन्नुहोस्।
हो नि, हो नि,
यो कुरा होइन, यो हेर्नुहोस्, यो सोच भनेको के हो भने मेहनत नगरिकन कहिले पनि अल्टिमेट हुँदैन। यो नेपाल जस्तो सायद यो दुई चार मुल्क मात्रै होला यस्तो, या म त भन्छु नेपाल मात्रै यस्तो मुल्क हो जहाँ चाहिँ कृषिमा बिल्कुलै नाफा छैन, या राज्यले कुरा जति गरे पनि त्यो हिसाबको किसानलाई सुविधा दिएकै छैन, उद्योगलाई त्यो हिसाबको सुविधा दिएकै छैन। त त्यो हाम्रो जस्तो देश मात्रै हो। त्यसको कारण छ नि, त्यो पनि कारण छ। किनभने एकातिर चाहिँ रेमिटेन्स आइरह्यो, त्यो रेमिटेन्सबाट चाहिँ हामीले आयात गरिरह्यौँ, आयातबाट चाहिँ राजस्व आयो, त आयात गर्ने मान्छे नै राम्रो भयो नि त राज्यको लागि, उनीहरूले नै राजस्व तिर्यो नि त। कृषिले त राजस्व तिर्दैन, उद्योगले त राजस्व तिर्दैन भनेपछि त्यो नै नीति बन्यो, नीति नै त्यस्तो बन्यो। तर अब त देखियो नि त, अब त रेमिटेन्स घट्न थाल्यो, अब आयात धन्नै नसक्ने हिसाबले बढ्न थाल्यो, एक्सपोर्ट बढेकै छैन, अरू कुरा छँदै छैन भनेपछि अब कति दिन धान्ने त? यो कुरा त हामीलाई 10 वर्ष अगाडि पनि थाहा थियो, विज्ञहरूले बोलेकै कुरा हो, नयाँ कुरा त आएको छैन। अब यो झन्झन यो खाडल बढ्दै जान्छ, हेर्नुहोस्, टेम्पररी रूपमा ठिक भए पनि खाडल बढ्दै जान्छ। त यसलाई चाहिँ मेट्नको लागि त अब तपाईँले चोलो फेर्ने टाइम आयो नि त। त चोलो फेर्नको लागि त्यो अब त्यसको लागि त केही न केही एक्सपोर्ट गर्नु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो। कृषि भनेको पनि आयात प्रतिस्थापनै हो अनफर्चुनेटली। अर्को कुरा जहाँसम्म कृषिको कुरा छ, कोभिडले हामीलाई के देखायो भने धेरैजसो कन्ट्रीहरूले मा चाहिँ खानाको सर्टेज पनि भयो र इम्पोर्टै गर्नु पर्यो, आफ्नो देशमा उत्पादन गर्न सकेन। अहिले वार चलिराखेकै छ, यो वर्ल्ड वारमा कन्भर्ट भयो भने त्यो बेलामा खानेकुरा कहाँबाट ल्याउने? तपाईँले के त्यो बेलामा सुन खुवाउनुहुन्छ आफ्नो जनतालाई, या तपाईँले के नोट खुवाउनुहुन्छ, के डलर खुवाउनुहुन्छ, के गर्नुहुन्छ? त्यो खानेकुरा त खाने नै चाहियो। जुन देशले आफ्नो जनतालाई खाने पनि उब्जाउन सक्दैन, कमसेकम भोको नरहोस् न। सबै कुरा कृषिमा चाहिँ आफै म हुन्छु भनेर भन्न खोजेको पनि होइन, तर कमसेकम भोको चाहिँ नरहोस् भन्ने त बनाउनु पऱ्यो नि त। त्यो गरेन भने त त्यो तपाईँको सिक्युरिटी के भयो? तपाईँलाई त कुनै पनि आज इन्डियाले अहिले नाकाबन्दी गरिदियो भने के भोलिदेखि हामी भोको हुन्छौँ या हुँदैन? चाइना र इन्डिया दुईवटा कन्ट्रीले मात्रै नाकाबन्दी गरिदियो भने हामी त भोको भयो भोलिदेखि। आज चामलै 60 अरबको हामी इम्पोर्ट गर्छौँ भने भोलिदेखि चामलै हुँदैन, हाहाकार हुँदैन, मान्छेले मान्छे मार्न सुरु गर्दैन। त्यसपछि कम मान्छे भयो भने खान पाइन्छ कि भन्ने कुरा आउँछ कि आउँदैन? त यो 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 त गृह युद्ध हुन्छ नि त। त्यसैले पनि कृषिलाई चाहिँ यो कृषिलाई यति सजिलो, यो यति सस्तो र सजिलो चाहिँ ठान्नु हुँदैन। आज जापानले अझै पनि 300% ड्युटी लगाउँछ आफ्नो जापान जस्तो विकसित मुलुकले, जहाँ एउटा कामदारको यत्रो बढी त्यो स्यालेरी छ, त्यसले चामलमा 300% ड्युटी लगाउँछ, आफ्नो किसान जोगाउनको लागि। भनेपछि हामी कृषि प्रधान देश भन्छौँ, हामीले चाहिँ आफ्नो किसानलाई जोगाउनु पर्दैन, हामी कुरा मात्रै गरेर त जोगाउन सक्दैनौँ। त्यसैले यो काम त गर्नु पर्यो, यो काम गर्नु जरुरी छ। यो कुरा सबैले बुझेको छन्, नबुझेको कोही पनि छैन। तर हामी त्यसमा काम गरेनौँ, काम गरी पनि राखेका छैनौँ, अझै पनि गरेको छैनौँ।
कृषिसँगै जोडेर जस्तो राज्यले कृषि गर्नेलाई, कृषि उद्यम गर्नेलाई विद्युतमा पनि अलिकता सहुलियत दिने अथवा विद्युत सर्वसुलभ गराउने अथवा विद्युत त्यहाँ भनेको ठाउँमा पुर्याउने एउटा काम।
बिल्कुलै।
अनि अर्को चाहिँ अघि हामीले कुरा गरे जस्तै इलेक्ट्रिक भेहिकलमा पनि हामीसँग विद्युत धेरै छ, हामीसँग उत्पादन बढ्यो। अब हजुर आफै पनि विद्युत क्षेत्रमा पनि हुनुहुन्छ हाइड्रोमा, तर हामीसँग उत्पादन यति धेरै भइसक्यो भन्दैछौँ, आयात पनि गर्दैछौँ, यो अलिकति कुरो मिलिरहेको छैन कि यो अलिकति सस्तोमा बेच्ने महँगोमा ल्याउने, यो त अलिकति कस्तो न कस्तो भइरहेछ। यसको बारेमा अलिकति सुनौँ न।
यो के हो भने तपाईँ हेर्नुहोस्, कुनै पनि ठाउँमा गएर एउटा सानो पोको पारेर जतिसुकै राम्रो खानेकुरा भए पनि त्यो सानो पोकोमा लिएर गयो भने या तपाईँ भाटभटेनीको स्टोरमा गएर त्यही सामान तपाईँले 100 रुपियाँमा किन्नुहुन्छ, त्यो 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 चाहिँ रोड साइडमा बसेर त्यही सामान बेच्यो भने तपाईँले 50 रुपियाँमा पनि किन्नुहुन्न, हो कि होइन? किनभने उसँग अलिकति मात्रै छ एउटा कुरा, र उसले चाहिँ कसरी बेचिरहेको छ भने रोड साइडमा बेचिरहेको छ, होइन? यस्तै हामीले पनि गर्दैछौँ बिजुलीमा। हामी चाहिँ हाम्रो यो स्ट्रेङ्थमा कामै गरेको छैन हामीले एक्सपोर्ट गर्नको लागि पनि। हामी इन्डियासँग एट पार भएर हामीले गिभ एन्ड टेक गर्नुपर्छ अहिलेको बेलामा, कि हामीलाई यो चाहिँ पावर ब्याङ्क भनौँ या एनर्जी ब्याङ्कको कुरा अवधारणा पहिला आएको पनि थियो, वर्षमान पुन मन्त्री हुँदाखेरि यो कुरा आएको पनि थियो, फेरि कहाँ हरायो त्यो, उहाँ हुँदा हुँदै हरायो, पछि चाहिँ हराइहाल्यो। यो पावर ब्याङ्क या एनर्जी ब्याङ्क बनायो भने हामीसँग बढी हुँदा हामी दिने, अनि जब हामीसँग कम हुँदा हामी लिने, र वर्षमा एकचोटि त्यसको हिसाब हर हिसाब गर्ने, रापसाप गर्ने भनेर भयो भने त्यो चाहिँ हाम्रो लागि राम्रो हो। र हामीले यो क्लिन एनर्जी या अबको चाहिँ इन्डियामा पनि हर स्टेटको लागि 15% चाहिँ अब क्लिन एनर्जी चाहिँ युज गर्नुपर्छ भन्ने पोलिसी आइसक्यो। 2025 पछि केही न केही हरेक देशले अहिले अग्री पनि गरिसकेको छ, त्यसमा चाहिँ क्लिन एनर्जी बढाउँदै जानुपर्ने कुरा छ। त्यसलाई सम्झेर हामी आफ्नो आफ्नो जुन तागत छ त्यसैलाई हामीले कमजोरी बनाउँदैछौँ कि हामीसँग हाइड्रो पावर बढी भयो बढी भयो बढी भयो भनेर भन्दैछौँ। आज 1000 मेगावाट माग्यो भने दिन सक्छौँ हामी? यो अहिले सुखायाममा हामी किनिराखेका छौँ, 35 रुपियाँमा किन्यौँ, अस्ति भर्खरै न्युजै आएको छ। हामी 4 रुपियाँमा बेच्छौँ, 35 रुपियाँमा किन्छौँ भनेपछि त यो यस्तो गऱ्यो भने त हामीलाई हेपिहाल्छ नि। हामीसँग धेरै भयो धेरै भयो, लिइदिनुहोस् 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 भनेर कसरी लिन्छ? हामी त्यो लेभल प्लेइङ फिल्डमा गएर कुरा गर्नुपर्छ। हामीले त्यो हामीसँग यति हुन्छ, तपाईँहरू आएर बनाउँदै हुनुहुन्छ, अरुण बनाउँदै हुनुहुन्छ, अरू प्रोजेक्ट बनाउँदै हुनुहुन्छ भने हाम्रो पनि यति किनिदिनु पर्यो, हाम्रो पनि यो रेटमा किनिदिनु पर्यो, कमसेकम हाम्रो लागतभन्दा 1-2 रुपियाँ हामीलाई फाइदा दिनु पर्यो भन्ने कुरा गर्नु पर्यो। या त्यस्ता प्रोजेक्टहरूमा जति एक्स्ट्रा जुन 30-35% नेपाल एनइएले पाउने हो त्यो तपाईँहरू नै किनिदिनुहोस् भनेर पनि त एग्रिमेन्ट गर्न मिल्छ नि त। हामी किन आत्तिरहेका छौँ यति? नेपालभित्रको उत्पादन खपत बढाउने र एक्सपोर्ट गर्दाखेरि बङ्गलादेश तयार छ। अब बङ्गलादेश गभर्मेन्टले नै इन्डियासँग कुरा मिलाउँछ, हामीले मिलाउनै पर्दैन ट्रान्जिट लाइनको। त्यो गरेर सम्झौता गरौँ भनेर पनि तयार अहिले हामी भएको छैनौँ। र एनइए बाहेक अरूलाई पनि त खुल्ला गरिदिनु पऱ्यो नि त बेच्नको लागि। इपानले मागिराखेको छ, इपानलाई अझै पनि पाएको छैन, दिने कुरा छ तर त्यो ढिलो हुँदैछ। त्यो त अब त यो त 10 वर्ष अगाडि नै प्लान बन्नु पर्थ्यो नि कि हामी यति पिपिए गरिसक्यौँ, हाम्रो यति उत्पादन आउँछ, हाम्रो खपत यसरी हुन्छ, हामीले अब यो प्लान त पहिल्यै हुनु पऱ्यो नि त।
एनइएसँग त यो त 5 वर्ष 10 वर्ष अगाडिदेखि प्लान हुनु पर्यो। आज मैले कुनै इन्डस्ट्री लगाउँछु भने मैले प्लान गर्छु कि गर्दैन, मेरो उत्पादन आएपछि म यहाँ बेच्छु, त्यहाँ बेच्छु, यसरी गर्छु, यसरी बढाउँछु, म एक्सपान्सन गर्दै जान्छु अनि बेच्ने चाहिँ ठेगानै छैन भनेर हुन्छ त। त्यो यो त प्लानिङ नै भएन नि। यो जिम्मेवारी कसको त? एनइए भनेको त राज्यको, त जिम्मेवारी त राज्यको भयो। त यो हामी जिम्मेवारी नै लिँदैनौँ, आफ्नो जिम्मेवारी लिँदैनौँ। र अब आएर चाहिँ पुरै म त एउटा कुरा फेरि पनि भन्छु अरुण, त्यो बेलामा हामीले विदेशी लगानी ल्याउन दिएनौँ भनेर 10 देखि 15 वर्ष हामी अन्धकार भोग्यौँ, चरम लोड सेडिङ भोग्यौँ। अब अहिले पनि पिपिए रोकेको छ, 5 वर्षपछि या 7 वर्षपछि हामी फेरि चरम लोड सेडिङमा जान्छौँ।
अझै हजुर
हेर्दै जानु होला, आजको मिति नोट गर्नुहोस्, यो तपाईँको रेकर्डिङ तपाईँसँग हुन्छ। त्यो बेला यदि अहिले पिपिए खोलेन भने हामी फेरि त्यहीँ पुग्छौँ, किनभने कन्जम्सन त बढ्दै जान्छ। हाम्रो हरेक दिन यत्रो एयर कन्डिसन आउँदैछ, यत्रो सबै आउँदैछ, उद्योग कारखाना लाग्दैछ, यति घर दूरीहरू थपिँदैछ, हरेक ठाउँमा पक्की घर थपिँदैछ, हरेक ठाउँमा बिजुली चाहिन्छ। अहिले बिजुलीको पुरा सबै गाउँ गाउँमा पुगेकै छैन। तपाईँले अघि सिँचाइको कुरा गर्नुभयो, फ्रीमा त दिने, तर खोइ त पश्चिम भेगमा आज बर्दियाको कुरा गरौँ, त्यो एरियाको जति पनि कुरा गरौँ, त्यहाँ छ त सिँचाइको व्यवस्था? किन छैन भने त्यहाँ बिजुली नै पुगेको छैन, पोलै छैन त्यहाँ। खेत खेतमा पोल पुग्नु पर्यो नि त। दिन्छु भनेर मात्रै पोलिसी अनाउन्स गरेर त भएन। त्यो काम कसको त? त्यो खेतमा पोल लाग्ने काम कसको? त्यो जनताको त होइन, राज्यको हो।
राजीव
त राज्यले त्यसलाई प्रायोरिटीमा लिनु पर्यो नि। पूर्वतिर त त्यही पनि छ, ल मैले माने एक हातसम्म छ, सबै ठाउँमा छैन, तर पश्चिममा खोइ त। पारी चाहिँ खेती एकदम हरियो एकदम पुरा हुने, वारी चाहिँ खेती नै नहुने, किन सुक्खा हुने, किनभने पानी नै छैन। त्यसको लागि त पोलिसी भनेको त्यो पो बनाउनु पर्यो। अब आज भोक लागेको छ, आज म माटोमा चाहिँ धान लगाउँछु अनि फल्छ, अनि 3 महिनापछि फल्छ, अनि त्यसपछि चामल बनाउँछु अनि बल्ल पाक्छ अनि खान्छु भनेर मर्दैन मान्छे।
मरिहाल्छ।
त्यही त गर्दैछौँ हामी, हरेक कुरामा त्यस्तै त हुँदैछ। हाम्रो कृषिको पोलिसी पनि त्यस्तै छ, बिजुलीको पोलिसी पनि त्यस्तै छ।
खासमा यो यस्तो यो पोलिसी यो भनेको बेला नबन्ने, अघि हजुरले भने जस्तै अब यो भोक लागेपछि अनि हामी धान रोप्न थालेर त्यो कहिले खाने, त्यो मान्छे मरिहाल्ने भयो। त्यस्तै यी पोलिसीहरू बनाउनमा पनि यो कहाँ त्यो छिद्र कहाँ छ, कहाँ ल्याक कहाँ भइरहेछ भन्ने कुरा लागेको छ।
छिद्र भनेको केही होइन, हेर्नुहोस्, हामीसँग मान्छे नभएको होइन, हामीसँग सोच नभएको होइन, तर के हो भने कहीँ न कहीँ गएर अड्किहाल्छ। त्यो भन्नाले हामीसँग फार साइटेडनेसै छैन। म अर्को इक्जाम्पल दिन्छु तपाईँलाई।
प्लिज।
यो तपाईँको मेलम्चीको पाइप हाल्नुपर्ने थियो, त्योभन्दा पहिले काठमाडौँको ठ्याक्कै एक महिना अगाडि पुरै काठमाडौँको सबै रोडहरू राम्ररी एकदम ब्ल्याक टप भएको थियो, हो कि होइन?
हो हो
एक महिनापछि खन्न सुरु गरिहाल्यो।
हो, ठ्याक्कै कोभिड सुरु सुरु भयो बेला
यो कोभिडको बेलामा पनि हो र त्यसको एकचोटि पहिला पनि हो, दुईचोटि भएको यो।
हो हो
अनि ठ्याक्कै त्यो एकदम त्यो चिटिक्क परेको बाटो बन्यो, अनि त्यसलाई एक महिनापछि त्यसलाई फेरि फोड्न सुरु गर्दाखेरि त आँखाबाट आँसु आउने जस्तै लाग्दैन, हो कि होइन?
लाग्छ। हो
त्यस्तै अनि रोड तयार गर्यो, फुटपाथ तयार गर्यो, त्यसपछि चाहिँ एनइएले अथवा एनडिसीले या कसैले खन्न सुरु गरिहाल्छ। यो के हो? यो पोलिसी हो। विदेशमा जाउँ त हामी, रोड बन्नुभन्दा पहिले नै त्यहाँ सबै एकैचोटि हालिदिन्छ, सबै पहिल्यै हालेर छोडिदिन्छ। यो यति हामी गर्न सक्दैनौँ? यति पनि पोलिसी हामी दूरदर्शिता भनेको त यही हो नि। यो त सानो कुरा, हाम्रो 3 दोबर पैसा लाग्छ, टाइम वेस्ट हुन्छ, पब्लिक। त्यो बेलामा धुलो कति भएको थियो, यहाँ कति रोग बढेको थियो याद छ? त्यो मेलाम्चीको खन्दाखेरि
हो हो
रोग बढेको थियो नि त, सबैलाई खोकी लाग्ने, दम हुने त्यो भएको थियो, किनभने धुलै धुलो भयो नि त पुरै काठमाडौँ।
बढाएको
त त्यो जबकि एक महिना अगाडि नै ब्ल्याक टपिङ भएको थियो। यो पोलिसीको यो हाइट अफ, म त भन्छु कि यो पोलिसी करप्सनै भन्छु म यसलाई। यस्ता पोलिसीहरू बनाउने र इम्प्लिमेन्ट गर्नेहरूलाई त कारवाही हुनुपर्छ भन्छु। अख्तियार दुरुपयोगले हेर्नुपर्ने काम यस्तो हो कि त्यो दुई चार पैसा खायो, त्यसले घुस खायो, त्यतातिर ध्यान दिनुभन्दा काम नगर्ने मान्छेलाई बढी ध्यान दिनुपर्छ कि। काम गरेन, काम भएन। यहाँ त काम गर्ने मान्छे मात्रै फस्दो रहेछ कि, उसले घुस खायो भनेर फस्छ। काम नगर्ने मान्छेलाई त केही सजाय नै छैन, केही पनि छैन। यो चेन्जेस जबसम्म हाम्रो दिमागमा आउँदैन हामी कसरी अगाडि बढ्छौँ भन्नुहोस् न।
अदूरदर्शी राज्य सञ्चालक या बुझेर पनि नबुझेको जस्तो गरेर राज्य सञ्चालन गरिरहने हाम्रो नेतृत्व तहकै व्यक्तिहरूको कमजोरीकै कारण त भयो होला नि।
अब यो कसलाई दोष दिने कसलाई नदोष दिने त्यसमा चाहिँ म जान चाहन्न हेर्नुहोस्।
अलिकता पोलिटिकल कुरा आयो, आउनु खोज्यो हो,
तर कुरा यही हो कि जिस्टमा कुरा यही हो, हाम्रो हरेक पोलिसीमा अब यो काठमाडौँको सडक चौडा गर्ने कुरा आएको थियो, त्यो बेलामा केही तपाईँको फ्लाइओभरहरू बनाउने कुरा आएको थियो, मोनोरेलको कुरा आएको थियो। त्यही बेलामा जब सडक सानो थियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सडक चौडा गर्ने उहाँले एउटा अठोट लिनुभयो, उहाँले गर्नुभयो। आज राज्यले उहाँलाई चाहिँ त्यसको लागि धन्यवाद भन्नुपर्छ मलाई लाग्छ। म त जहिले नै उहाँलाई धन्यवाद भन्छु कि उहाँले गर्दा आजसम्म हामी चाहिँ कम्युट गर्न सकिरहेका छौँ, गाडी लिएर सानले अझै पनि हिँड्न सकेका छौँ। अब 15 मिनट लाग्ने ठाउँमा आधी घन्टा 45 मिनट लाग्न थाल्यो, तै पनि हिँड्न सकिरहेका छौँ। त्यो नगरेको भए आज के हुन्थ्यो? अबको 5 वर्षपछि के हुन्छ त? अब आज हामीले सोचेको छैनौँ त्यो बारेमा। अब मोनोरेल ल्याउनु पर्यो कि कहाँ कहाँ फ्लाइओभर बनाउनुपर्छ, त्यो 10 वर्ष अगाडि बनिसक्नुपर्ने थियो, तर कमसेकम त्यसको स्किम बनिसक्नुपर्ने थियो, अहिलेसम्म त बनि नै सक्नुपर्ने थियो। अब 5 वर्षपछि के हुन्छ? जब हाम्रो एकदम जाम लाग्छ अनि हिँडेर जान समस्या जस्तो आउँछ। अब त हेर्नुहोस् न, मोटरसाइकलले नै पुरा काठमाडौँको सडक भरिसक्यो।
भरिसक्यो छैन,
अब छ ठाउँ छ? भोलि 5 वर्षपछि के होला त? हरेक वर्ष 1 लाख मोटरसाइकल त 1 लाख कि कति त्योभन्दा बढी नै छ काठमाडौँमा मात्रै थपिन्छ।
आउँछ आउँछ, हो काठमाडौँमा भन्ने हो, त्यस्तै छ,
गाडी कति थपिन्छ? 10,000 भन्दा बढी गाडी थपिन्छ। ठाउँ छ काठमाडौँमा छ रोड अब पुग्छ?
छैन, पुग्दैन,
पुग्दैन। अनि 5 वर्षपछि के हुन्छ त? यो दूरदर्शिता खोइ अहिलेसम्म कुरा उठेको छ? तपाईँहरूले पनि उठाउनु भएको छैन, माफ गर्नुहोला, न कसैले उठाएको छ। यो 5 वर्षपछि के हुन्छ त? यो दूरदर्शिता भनेको त यो हो नि त। अब सडक विभागले हेर्नु पर्यो या कुन चाहिँ मन्त्रालयले हेर्नु पर्यो, कसले हेर्नु पर्यो मलाई थाहा छैन, म त्यसमा जान चाहन्न। तर यो पोलिसी त अब अहिले आज केही न केही ल्याएन भने, यसको सुधारको पोलिसी ल्याएन भने के हुन्छ भोलि?
स्थिति भयावह हुने भयो।
यो त्यो एम्बुलेन्स कसरी जान्छ, मान्छे कति मर्छ त्यसपछि, यो लालबत्ती भएको प्रधानमन्त्रीज्यू लगायतको गाडीहरू कसरी गुड्छ त्यो बेलामा, जब बाटोमा गाडी नै गाडी हुन्छ या मोटरसाइकलै हुन्छ भने कसरी गुड्छ त्यो बेला?
हो, झन्डै रमाइलो कुराकानी भयो, तर मैले कुराकानी गर्नुपर्ने एउटा मुख्य कुरा कृषिको विषय थियो, त्यो भएन, यसपालि भएन, अर्को पटक त्योसँगै अलिकता अरू एउटा दुइटा इस्युहरू पनि छ, तपाईँसँग अझै बसेर कुरा गर्न मन लागेको थियो।
अर्कोचोटि गरौँ न, अर्कोचोटि गरौँ न।
सकियो समय, सङ्गम सकियो रुपेश, धन्यवाद रुपेशलाई, सङ्गमलाई, पवन सरलाई एकदमै एकदमै आभार व्यक्त गर्छु, समय दिनुभयो संवादको लागि, व्यस्त समय भए पनि।
6 बजे। धन्यवाद
अर्को पटक कृषिको बारेमा अझै डिटेल कुरा गर्न मन लागेको छ।
सर, धन्यवाद, नमस्ते।
धन्यवाद सर, हस्, thank you.